जन्मले मात्र होइन, कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाप्रति समर्पित कार्यक्रम आमाको एक नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म गौरी मल्ल। निलम कार्की निहारिका नेपाली साहित्यकी एक सशक्त नारी हस्ताक्षर अनि निहारिकालाई आज यो परिचय बनाउन निरन्तर साथ, सहयोग र समर्थन गर्ने एक महान आमा मीना कुमारी कार्की, जसले अनेकन अप्ठ्याराका बावजुद पनि निहारिकालाई उचित शिक्षा र संस्कार पस्किनुभयो। आफ्नो रगतको अंशलाई देशको एक उल्लेख्य व्यक्तित्व बनाउनु भयो। अस्वस्थता र वृद्ध शरीरका कारण आज उहाँ धेरै शब्द खर्च गरेर बोल्न सक्नुहुन्न, तर छोरीको सत्कर्म र सत्प्रयासप्रति गर्व गर्नुहुन्छ। जन्माउने मात्रै सन्तानलाई जन्माएर कर्मशील बनाउन निरन्तर सङ्घर्ष गर्नुभएको एउटा उत्प्रेरक दस्तावेज पनि हो मीना कुमारी कार्कीको यो मातृत्व। आजको अङ्कमा त्यही अनुपम मातृत्वको सन्दर्भ साहित्यकार निलम कार्की निहारिका र ममतामयी आमा मीना कुमारी कार्की बीचको प्रेम, करुणा, सङ्घर्ष र सफलताको कथा।
मीना कुमारी कार्की नेपाली साहित्य आकाशकी एक सशक्त नारी हस्ताक्षर निलम कार्की निहारिकाकी आमा। औसतभन्दा धेरै विशाल मातृत्व, सङ्घर्षसँगै अनुपम चेतनाको दस्तावेज मीना कुमारी कार्कीको जीवन, भावना सँगसँगै चेतनाले भिजेको प्रेम, त्यही मलिलो प्रेमका अङ्कुराउने भएकी निलम कार्की निहारिका र निहारिकाको सशक्त साहित्य, अपरिमित मातृत्वकी धनी मीना कुमारी कार्की अहिले 81 वर्षीय हुनुभयो। उहाँलाई आफ्नो जन्ममिति स्पष्ट थाहा छैन र उहाँलाई आफ्नो विगत सम्झन पनि अहिले कठिन हुन्छ।
खै आमाले भुइँचालो आखिर दाइ थिए अरे, अनि दाइपछि अर्को वर्षको अर्को वर्ष भन्नुहुन्थ्यो।
कतिपय भयानक पीडाले उहाँलाई विचलित झैँ बनाएको छ। सँगै वृद्ध शरीरका कारण उहाँ अहिले राम्ररी हिँडडुल गर्न र मनमा लागेका सबै कुरा स्पष्ट कहन सक्नुहुन्न। तर उहाँको भावभङ्गीले भन्छ कि उहाँसँग असीमित सङ्घर्षको कथाहरू छ। उहाँको जन्म भारतमा भयो, नेपालको रूपन्देहीमा हुर्कनुभयो।
इन्डियामा।
कुन ठाउँमा हजुरको जन्म?
इन्डिया जोर बङ्गला हो कि।
कसरी इन्डियामा जन्मिनुभयो?
बुवा आमा इन्डियामा पहिलेका लाहुरे त हो नि।
कुराहरू
बाल्यकाल खासै दुखद थिएन।
केही दुःख थिएन, केही दुःख थिएन।
त्यति बेलाको समयमा पनि पढाइलाई अघि बढाउनु भयो।
पढ्नु त्यहीँ पढेर अनि तालिम गरेँ। तालिम गरेर अनि फ्रान्सिसी तालिम, त्यसपछि श्री प्रभाकर प्राइमरी स्कुल तल्लो सुमनपानी, त्यहाँबाट फेरि श्री सुधा प्रावि जुकेन अहिले हाई स्कुल भएको छ, त्यहाँबाट श्री किसान मावि झडेवा।
मम्मीले पाल्पामा गर्नुभयो तालिम होइन?
त्यसपछि पढ्नु भयो पढ्नु।
तर सानो क्लास त इन्डियामा पनि पढ्नुभयो नि मम्मीले।
पढ अलिअलि कति पढेँ ख्याल छैन। एउटा बङ्गालीले लुगा सुहाउँदै राख्दै गर्थ्यो अरे जोरबङ्गलामा, त्यहाँबाट बच्चा पाएन चाहिँ बोकाएर पठाइदिएछ मलाई है। अर्कै दिन बच्चा पाउनु भएछ, त्यहाँबाट बच्चा हाम्रो आमाको त शिर चलाउने ढङ्ग नै त्यस्तो नअस्ता हुर्क्यो त। अनि पछि उसैलाई घुचेट्दै उसैको साइकलमा दुगुर्थेँ अरे म, त्यस्तो बदमास के फेरि।
बदमास हुनुहुन्थ्यो, चकचके हुनुहुन्थ्यो।
भाइहरूलाई भाइहरूलाई पिट्ने कुरा, खेल्न।
ए भाइलाई त कति पिट्ने गर्थेँ।
13 वर्षको कलिलो उमेरमै उहाँ विवाह बन्धनमा बाँधिनुभयो। विवाहपछि पनि पढाइलाई निरन्तरता दिनै रहनुभयो। घरमा पनि खाना लाउनकै लागि दुःख थिएन। औसत जीवन चल्दै थियो। उहाँ आमा बन्नुभयो। 3 सन्तान जन्माउनुभयो, एक छोरा र दुई छोरी। तीमध्ये कान्छी छोरीका रूपमा निहारिकाको जन्म भयो। अहिले नेपाली साहित्यकी एक होनहार हस्ती हुन् सफल निहारिकालाई जन्माउने उहाँकै कोख हो। निहारिका जन्मदाको सकसपूर्ण भोगाईले अहिले पनि उहाँलाई दुखाउँछ। पाल्पाको गोठादी भन्ने गाउँमा निहारिकाको जन्म भए पनि सालनाल काट्न बुटवल अस्पताल ल्याउनु परेको थियो। आमालाई बचाउन लाग्दा धेरैले निहारिकालाई माया मारिसकेका थिए।
निलम त जन्मे, त्यहाँबाट सालनाल भएन, बुटोल लिएर आएर सालनाल भयो।
मम्मीले भनेअनुसार म पाल्पाको गोठादीमा जन्मिएको गाउँमा, त्यति बेला त्यहाँ बस अहिले पनि भर्खरै सुरु भएको छ, साधन थिएन। अनि जन्मिसकेपछि 3 दिन होइन, 3 दिनसम्म साल भएनछ। साल नभइसकेपछि अब बोकाएर लानु पर्यो। अनि डोकोमा बोकेर आमालाई लगियो। र त्यहाँ अब 3 दिनसम्म जन्मेर यत्तिकै भएको बच्चा पहिला आमाको स्वास्थ्यतिर सबैको ध्यान हुने भयो। म प्रति कसैको पनि ध्यान गएन छ आमाको भनाइअनुसार। त्यसपछि आमा त मर्न थालिसक्यो, यो बच्चा छोरी भन्ने हिसाबले आमा त बिहोस हुनुहुन्थ्यो अरे। अनि त्यत्तिकै छोडेपछि लास्टमा हाम्रो त्यहाँ मोहीहरू हुनुहुन्थ्यो, 5जना मोहीहरू हुनुहुन्थ्यो। एकजना मोही चाहिँ उहाँलाई चाहिँ जस गाउँमा सबैले साइला सार्की भनेर चिन्ने मोही हुनुहुन्थ्यो, एकजना बुढा भनौँ। अनि उहाँले अन्तिममा उहाँ हिँड्नु भएको। अनि एउटा कपडामा बेरेर डोकोभित्र डोकोमा मलाई राख्नुभएछ, ढाकरमा राखेर।
डाक्टर
अनि खोलै खोलको बाटो, मम्मी त्यो खोलाको नाम के अरे?
खोला हो, रवास खोला हो कि
रबास खोला। त्यो खोलै खोलाको बाटोबाट बुटोल निस्किने, खैरेनी निस्किने होइन मम्मी? हजुर, खैरेनी निस्किने हुँदाखेरि त्यो खोलै खोला मलाई डोकोमा राखेर बुटोल हस्पिटलमा लिएर माथाको बाटो बुटोल ल्याइयो अरे।
माथाको बाटो
ल्याइसकेपछि आमाको साल भइसकेपछि डक्टरले ल केही खुवाइदिनुहोस्, काखमा लिनुहोस् भनेपछि आमाले होस खुलिसकेपछि काखमा लिनुभयो अरे। र कपास चोबेर आमा उहाँको भनाइअनुसार चाहिँ
होइन, यसो हात चोप्थेँ पानीमा र मुखमा राखिदिन्थेँ।
पानी चोबेर मुखमा राखिदिनु भयो अरे। अनि मैले घुटुक्क निले अरे। त्योभन्दा अगाडि अब उहाँलाई थाहा नभएको होला, 3 दिनसम्म तैँले केही पनि खाएको थिइनस् भनेर भन्नुहुन्छ। अब थाहा छैन, अब त्यो पानी नै मैले पहिलोचोटि खाएको अथवा त्योभन्दा।
हाम्रो आमाले यो कोठामा सबै मर्छन् भन्दै रुँदै गर्ने फेरि इमर्जेन्सीमा।
एक किसिमले आशा मारिसक्नु भएको थियो आमाले। 3 दिनसम्म यो छोरी न केही खाएको छ होइन, नदेख्न पाएको छु भन्ने भइसकेको थियो तपाईँलाई। अनि 3 दिनपछि त्यो छोरीलाई जिउँदो देख्दाखेरि कस्तो लाग्यो? यसो हेर्दाखेरि बाँची छ मेरो छोरी भन्ने जस्तो लाग्यो हजुरलाई?
राम्रो
लामो समय शिक्षण गर्नुभएकी मीना कुमारी कार्कीले आफ्नो सन्तानलाई पनि असल संस्कार र शिक्षा दिनुभयो। उहाँ अध्यापनको क्रममा जहाँ जहाँ जानुभयो निहारिकालाई पनि लैजानुभयो। निहारिकाको पढाइ पनि राम्रो थियो। उहाँ कक्षामा प्राय प्रथम या द्वितीय हुनुहुन्थ्यो।
कोपामा काठ हाल्यो अनि ढाकाको पछेरा हाल्यो अनि सुती अनि पिउनले हेरिदिन्थ्यो अनि गएर त्यसरी हुर्काएको। अनि हाम्रो पिउनले भन्थ्यो, तपाईँको छोराछोरीलाई के पढ्न पर्यो स्कुलमा, बाहिर भित्र किसान माविमा भित्र बाहिर गर्दा गर्दै गर्दा जान्दछन् भन्थ्यो। राम्रो फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड यो कैलाश भन्ने एउटा फर्स्ट, यो सेकेन्ड, ऊ फर्स्ट, यो सेकेन्ड। आरती त फर्स्ट गर्लो हो, ठुली नानी ठुली ए बनाउने आरती ठुली।
निहारिकालाई साहित्यको मार्गमा लगाउन आमा मीना कुमारीको सबैभन्दा ठूलो भूमिका छ। उहाँ आफै पनि साहित्य प्रेमी हुनुहुन्थ्यो। उहाँले भारतीय साहित्यकार प्यारेलाल आबारको उपन्यासका दुई पात्रकै नामबाट दुई छोरीको नाम राख्नु भएको रहेछ, निलम र आरती।
प्यारेलाल आवाराको किताब थियो,
प्यारेलाल आवारा।
आवारा इन्डियाको, त्यसमा निलम र आरती भन्ने दुईवटा पार्ट थियो। अनि त्यो कारखाना जल्यो त याद छैन, धुधु गरेर जल्यो, के बदमासी गरेको थियो कि त्यसले, त्यहाँबाट मलाई मन पर्यो।
हजुर।
यतिसम्म कि निलम 20 वर्षको हुँदै आमाले आफ्नो पेन्सन रकमबाट निलमले लेख्नु भएको उपन्यास मौन जीवन प्रकाशन गरिदिनु भएछ, जसले निलमलाई निरन्तर साहित्यमा लाग्ने बाटो पनि खोलिदियो।
पेन्सन निकालेर मोहन जीवन किताब छाप्ने। कृष्णप्रसाद भट्टराईले सानो सानो रहेछौ नानी, अझै लेख है, अहिले त सानै रहेछौ भनेर
धाप मार्नु भएको थियो। आमाले निलमजीको किताबहरू सबै पढ्नु भएको छ?
आँखा देख्दाखेरि पढ्थेँ, परारसम्म त त्यसो
कस्तो लाग्यो एउटा आमा भएर हेर्दा, आलोचक भएर हेर्दा कस्तो लाग्यो?
राम्रो लाग्थ्यो। म त तोरी हुन पुगेछु भन्ने लेखिरहेछ नि त, त्यो रुवाको।
भवन
उहाँले जीवनमा अति ठूलो चोटको सामना गर्नु परेको छ। 2056 सालमा एकसाथ श्रीमान, एकमात्र छोरा र बुहारीलाई गुमाउनु पर्यो। त्यसपछि उहाँमा परेको गहिरो चोट अझैसम्म पुरिन सकेको छैन।
अहिले पनि रुन्छु सधैँ। सेतो ड्रेस लगाएको मान्छे देख्न सक्दिनँ। पाल्पातिर बुटोलतिर गएको मान्छे पाल्पातिर जान्थेँ म।
आमा मीना कुमारीलाई धेरै कुरा भन्न मन लागेको छ, छोरीप्रति गर्व लागेको छ, तर शारीरिक अस्वस्थताका कारण उहाँले मनमा लागे जति सबै कुरा भन्न सक्नु भएन।
खुसी लाग्यो। देशको सेवा गरोस् अझै। अति नै दयालु भगवानै हो। मैले उसको नाममा जग्गा दिँदाखेरि हाकिमले भने तपाईँको यस्तो भगवान् जस्तो छोरी रहेछ, तपाईँलाई दुःख पर्दैन भने। यो रोइकिने आफै
ए।
दाइ नभएर मैले लिनु पऱ्यो भन्यो उसले नि त। अनि यस्तो तपाईँको भगवान् छोरी छ, तपाईँलाई कहिले दुःख पर्दैन। हाकिमले पऱ्यो भने छ। यिनीहरू पनि ठुलो बाबुको मजबुरीले अमेरिका गए, ठुलो बाबु बिरामी भएर।
तर उहाँको हरेक हावभावमा छोरीप्रति प्रगाढ प्रेमसँगै गर्वको भाव छ। साँच्चै अनुकरणीय छ मीना कुमारी कार्कीको सन्तान प्रेम, जिम्मेवारी र वात्सल्य।
सबैले गर्व गर्न लायक र सिक्न लायक आमाको भूमिका, आमाको सद्भाव, अर्थात् मीना कुमारी कार्कीको आमा भूमिका। अनि साँच्चै प्रेरणादायी छ छोरी निलम कार्की निहारिकाको सङ्घर्षसँगै आमाप्रतिको प्रेम र आदरभाव। यो सन्दर्भसहित आउँछौँ, त्यसअघि एकैछिन विश्राम। निलम कार्की निहारिका, जसको कृति उपन्यास चिरहरणले 2072 सालका लागि पद्मश्री पुरस्कार पाउन सफल भयो। पछिल्लो समय अमेरिकामा बस्दै आउनुभएकी निहारिकाले प्रवासमा रहेर पनि नेपाली साहित्य भण्डारमा नवीन कृति पस्किनै रहनु भएको छ। आमाले आफ्नो पेन्सनबाट 2051 सालमा पहिलो उपन्यास मौन जीवन प्रकाशन गरिदिनु भएसँगै अघि बढेको उहाँको साहित्य यात्रा शिखरोन्मुख छ। आमा मीना कुमारी कार्कीको गर्भबाट सुरु भएको जीवन र आमाकै उत्प्रेरणामा उहाँको साहित्य यात्रा हुर्कियो र अघि बढ्यो। उहाँ अहिले आफ्नो सम्पूर्ण सफलताको श्रेय आफ्नै ममतामयी आमालाई नै दिनुहुन्छ। निहारिकाको जीवनमा आमाको भूमिका र निहारिकाको नजरमा आमा बारेको सन्दर्भ अबको क्रममा।
निलम कार्की निहारिका नेपाली साहित्यकी एक होनहार नारी हस्ती। उहाँको पछिल्लो साहित्यिक कृति उपन्यास चिरहरणले 2072 सालको पद्मश्री पुरस्कार पाउन सफल भयो। अहिले चिरहरणसँगै निहारिका पनि साहित्य बजारमा चर्चित हुनुहुन्छ। नेपाली साहित्यकै एक सशक्त हस्ताक्षर निहारिका, जसको जीवन आमा मीना कुमारी कार्कीको गर्भबाट सुरु भयो र साहित्य यात्रा पनि आमाकै प्रेम र उत्प्रेरणामा हुर्कियो। साँच्चै सम्पूर्ण सफलताको श्रेय आफ्नी ममतामयी आमालाई नै दिनुहुन्छ साहित्यकार निलम कार्की निहारिका।
मेरो साहित्यिक यात्रामा मेरो आमाको सबैभन्दा ठुलो योगदान छ। मैले गाउँमा जब मलाई कथा सुनाउनेदेखि नै होइन, मलाई कथा मेरो नामदेखि नै यहाँले सुनिसक्नु भएको छ, मेरो नाम पनि आमाले उपन्यास पढेर राख्नु भएको। अनि कथा चाहिँ उहाँले नै मैले अहिले लेखेको चिरहरण आमाले दिएको कथा, किनभने मैले कथा भन्ने बुझेपछि कथा भनेको के हो भन्ने कुरा पहिलो कथा मैले मेरो आमाबाट सुनेको हो। त्यो पनि रामायण महाभारतका कथाहरू सुनेको, त्यसरी सुने। र त्यसपछि मेरो साहित्यमा त्यस प्रकारको इच्छा पनि हुँदै गयो। र घरमा एउटा रेडियो थियो आमाको, त्यो रेडियोमा मैले एकदमै साहित्य संसार कार्यक्रम सुन्थेँ। आमाले नै बोलाउनु तेरो कार्यक्रम आयो भनेर। पछि म सौभाग्य म त्यो कार्यक्रममा सँगै दाहाल गिन्ती सरसँग कार्यक्रम सञ्चालन गर्न पनि पुगेँ। र त्यो रेडियो सुन्नको लागि आमाले कहीँ छैन त्यो कार्यक्रम आयो भनेर बोलाइदिनुहुन्थ्यो।
2031 सालमा पाल्पाको गोठादीमा आमा मीना कुमारीको काखमा उहाँको जन्म भयो। उहाँको जन्म आमाको पीडा र आफूलाई बचाउने आमाले गरेको प्रयत्नलाई उहाँ यसरी वर्णन गर्नुहुन्छ।
3 दिनसम्म साल भएनछ। साल नभइसकेपछि अब बोकाएर लानु पर्यो। अनि डोकोमा बोकेर आमालाई लगियो। र त्यहाँ अब 3 दिनसम्म जन्मेर यत्तिकै भएको बच्चा पहिला आमाको स्वास्थ्यतिर सबैको ध्यान हुने भयो। म प्रति कसैको पनि ध्यान गएन आमाको भनाइअनुसार। त्यसपछि आमा त मर्न थालिसक्यो, यो बच्चा छोरी भन्ने हिसाबले आमा त बिहोस हुनुहुन्थ्यो अरे। अनि त्यत्तिकै छोडेपछि लास्टमा हाम्रो त्यहाँ मोहीहरू हुनुहुन्थ्यो, 5जना मोहीहरू हुनुहुन्थ्यो। एकजना मोही चाहिँ उहाँलाई चाहिँ जस गाउँमा सबैले साइला सार्की भनेर चिन्ने मोही हुनुहुन्थ्यो, एकजना बुढा भनौँ। अनि उहाँले अन्तिममा उहाँ हिँड्नु भएको, अनि एउटा कपडामा बेरेर डोकोभित्र डोकोमा मलाई राख्नुभएछ, ढाकरमा राखेर।
डाक्टर
अनि खोलै खोलको बाटो, मम्मी त्यो खोलाको नाम के अरे?
खोला हो, रवास खोला हो कि
रवास खोला। जस त्यो खोलै खोलाको बाटोबाट बुटोल निस्किने, खैरेनी निस्किने होइन मम्मी? हजुर, खैरेनी निस्किने हुँदाखेरि त्यो खोलै खोला मलाई डोकोमा राखेर बुटोल हस्पिटलमा लिएर माथाको बाटो बुटोल ल्याइयो अरे।
माथाको बाटो
ल्याइसकेपछि आमाको साल भइसकेपछि डक्टरले ल केही खुवाइदिनुहोस्, काखमा लिनुहोस् भनेपछि आमाले होस खुलिसकेपछि काखमा लिनुभयो अरे। र कपास चोबेर आमा उहाँको भनाइअनुसार चाहिँ
होइन, यसो हात चोप्थे पानीमा र मुखमा राखिदिन्थे।
पानी चोबेर मुखमा राखिदिनु भयो अरे। अनि मैले घुटुक्क निले अरे। त्योभन्दा अगाडि अब उहाँलाई थाहा नभएको होला, 3 दिनसम्म तैँले केही पनि खाएको थिइनस् भनेर भन्नुहुन्छ। अब
बाल्यकालमा साह्रै चकचके हुनुहुँदो रहेछ निहारिका।
म एकचोटि यस्तै बाटोमा हिँडिराखेको थिएँ, मकै मेरो मकैको बोट चाहिँ सायद मेरो कुमभन्दा तल पुगेको थियो होला, एकदमै लहलहाउँदो राम्रो मकै थियो। मैले त्यो बाटोको बिचबाट हिँड्दा एउटा भाँचे पिटिक्क, अर्को भाँचे पिटिक्क, भाँच्दै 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 गएँ। मलाई कस्तो रमाइलो लाग्यो। मैले बाटोको छेउको पुरै मकै भाँचेँ है, पुरै मकै एउटा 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 पुरै भाँच्दै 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 मैले लामै भाँचेँ।
त्यो हो र
भाँचिसकेपछि गाउँमा ठुलै कचहरी बस्यो, कसले भाँच्यो, यो त कसको दुश्मनी के हो, त्यही हो मम्मी।
त्यो होइन। एक दिन कहाँ गएर यिनीहरूले केरो खाएछन् तिनटैले है, केरो खाएछन्। आएर कपडा खोल्न नपाउँदै तेरो बच्चाले केरो खायो भने सिस्नो भाँच्दै हान्दै, लट्ठी भाँच्दै हान्दै मैले यिनीहरूलाई बानी छाड, त्यहाँबाट कसैको केही नसुनी गराएँ मैले यिनीहरूलाई।
त्यो चाहिँ केरोको प्रसङ्गमा यो त्यो चाहिँ याद छैन मलाई, त्यो चाहिँ अलिक सानैमा होला।
याद छ हजुरलाई त्यो?
यो मकै भाँचेको चाहिँ मलाई याद छ।
सानैमा
उहाँको पढाइ आमाको अध्यापन यात्रा सँगसँगै अघि बढ्यो। गाउँका सबैले मान्ने शिक्षिका आमाको छोरी हुँदा उहाँलाई खुब गर्व लाग्दो रहेछ त्यति बेला पनि।
आमाले पढाउन जाने बेलामा आमाले सँगसँगै लिएर जाने। अझै आमाको त सबै एउटा मात्रै त्यति बेलासम्म धेरै लामो समयसम्म एकजना मात्रै महिला शिक्षिका, गाउँभरि सबैले मिना दिदी मिना दिदी भन्ने, अनि विद्यार्थीले पनि मिना दिदी नै भन्ने, र सरहरूले पनि अब अहिले लाग्छ कि अब हेडमास्टर हुनुहुन्थ्यो, हाम्रो सर हुनुहुन्थ्यो, त्यति बेला त कति ठुलो सर हो जस्तो लाग्थ्यो। अहिले बल्ल हेर्दाखेरि सर त एकदम सानो उमेरको हेडमास्टर हुनुहुँदो रहेछ भने जस्तो लाग्छ। उहाँले पनि दिदी भन्दाखेरि ओहो हेडमास्टरले पनि मेरो मम्मीलाई दिदी भनेको भने जस्तो लाग्थ्यो। उमेरको हिसाबले भन्नुभएको रहेछ, त्यो बुझ्न हामीलाई समय लाग्यो। त्यो सबैको गाउँभरि सबैले मिना दिदी उहाँलाई भन्ने। मेरो स्कुल अलिक, मेरो क्लास अलिक छिटो छुट्ने, अनि त्यसपछि दिदीहरूको चाहिँ अलिक ढिलो छुट्ने, अनि म चाहिँ साथीहरूसँग निस्केर जान्थेँ। अनि एउटा फिल्ड थियो कि फिल्डको छेउमा एकजना दमैनी दिदी हुनुहुन्थ्यो, उहाँले बाहिर बसेर मेसिन चलाउनुहुन्थ्यो। म जहिले पनि छिटो गएपछि उहाँले मेसिन चलाएको छेउमा गएर बस्थेँ। मम्मीहरू आउँदा उहाँहरू आउँदासम्म दाई दिदीहरू सँगसँगै स्कुलबाट फर्किने, म छिटो फर्किने, अनि म त्यो लुगा सिलाएको दिदीसँग गएर बस्थेँ।
अनि उहाँको त्यो मेसिन चलाइदिएर मैले कति सियो भाँच्दै भाँच्दै उहाँको होइन। अनि अहिले मलाई लुगा सिलाउन आउँछ, कसरी सिलाउन जान्दछस् भनेर सोध्छन्। अनि मैले जब मलाई चाहिँ सियोमा धागो हाल्छु, मैले जहिले पनि उहाँलाई सम्झिन्छु।
पाल्पाको तानसेनबाट प्रवेशिका उत्तीर्ण गर्नुभयो। आमासँग टाढिएर नेपालगञ्ज पुगेर नर्सिङ पढ्नुभयो।
म तानसेन आइसकेपछि आमा अझै त्यहीँ पढाउँदै हुनुहुन्थ्यो र आमाको त्यति बेला हात भाँच्यो, गाउँमा हात भाँचे, स्कुलबाट लड्नु भएछ, घाउ भाँच्यो, हात भाँच्यो।
त्यही स्कुलबाट खसेर पऱ्यो।
हात भाँचिसकेपछि अनि आमाले जागिर छोड्नु भयो। अनि म पनि नर्सिङ पढ्नलाई मलाई एकदमै इच्छा भयो। त्यसपछि म नेपालगञ्जमा नर्सिङ पढ्न गएँ। नर्सिङ पढ्न म 3 वर्ष होस्टेलमा बसेँ।
त्यति बेलै उहाँले आमाकै हौसलामा पहिलो कृति मौन जीवन लेख्नु भएछ। आमाले नै प्रकाशन खर्च बेहोरी दिनुभयो।
पछि म नर्सिङ पढ्न गइसकेपछि मैले त्यहाँनिर बस्दा 2वटा उपन्यास लेखेँ। एकदमै कलिलो उमेरमा 2वटा उपन्यास लेखेँ र मलाई त्यति बेला एकदमै मेरो किताब छापियोस् भन्ने एकदमै ठुलो रहर थियो। किताब कसरी छाप्ने, कसरी अक्षर बन्छ किताबको भन्ने कुरा पनि मलाई जानकारी थिएन। र त्यो नर्सिङ सकाएर आएपछि 2051 सालमा म काठमाडौँ आएँ। कतै पनि चिनजान थिएन। अनि आमाले भने, आमा मेरो किताब छाप्न छ। आमाले गएर काठमाडौँमा कहाँनिर गएर सधैँ उसको पैसा निकालेर लिएर आएर मलाई दिनुभयो मेरो मौन जीवन छाप्नको लागि।
नर्सिङ सकेर काठमाडौँ आएपछि उहाँ साहित्य लेखनसँगै सञ्चारकर्ममा लाग्नुभयो। रेडियो नेपालमा साहित्यिक कार्यक्रम सञ्चालन गर्नुभयो। जीवन राम्रैसँग अघि बढ्दै थियो, तर अचानक 2056 साल पुस 1 गते उहाँले जीवनमा धेरै ठूलो वज्रपातको सामना गर्नु पर्यो। भारतबाट नेपाल आउँदै गर्नुभएका बा, दाजु र भाउजूलाई एकसाथ गुमाउनु पर्यो, जुन सम्झनाले अहिले पनि उहाँलाई भावविह्वल बनाउँछ।
त्यति बेला जति बेला पुस 1 गते 2056 साल पुस 1 गते हामी यहीँ थियौँ। दिदीको विवाह भइसकेको थियो। मैले त्यति बेला रेडियो नेपालमा काम गर्थेँ र एमएडको दोस्रो वर्षको म विद्यार्थी थिएँ। अनि पुस 1 गते बिहानै आमाले फोन गर्नुभयो। अनि दाई इन्डिया गएको मलाई थाहा थियो, दाई र बुवा साथीहरू गएको थाहा थियो। आमाले के भन्नुभयो भने बिहानै 4 बजे फोन आयो, 4 बजीतिर फोन आयो। फोनमा चाहिँ आमाले दिदीलाई नभन, दाईहरू इन्डिया गएको, गाडी दुर्घटना भयो भन्छन्, दिदीलाई नभनिकन लिएर आइज भनेर त्यसरी आमाले नै फोन गर्नुभयो। नेपालगञ्ज पुग्दा आमा सुतिराख्नु भएको थियो। त्यति बेलासम्म पनि घटना भइसकेको हामीलाई राम्रोसँग जानकारी दिनुभएको थिएन। तर मेरो मनले चाहिँ यसरी बोलाइसकेपछि, इन्डियामा दुर्घटना भइसकेपछि पक्कै पनि राम्रो अवस्था छैन भन्ने मैले अनुभव गरेको थिएँ। र जाँदा जाँदै मैले झोलाहरू देखेँ। झोला फिर्ता आएको थियो, गल्लीमा झोला थियो, बाहिरपट्टि झोला थियो। झोला फिर्ता आएको छ, मान्छे अस्पतालमा राखेको छ भनेपछि अस्पतालमा मान्छे छन् भने त
एकदम सजाएको थियो एकदम शाही सलामी दिएको,
अस्पतालमा मान्छे हुँदा त झोला पनि चाहिन्छ नि होइन? इन्डियाबाट झोला मात्रै फिर्ता त आउँदैन। मैले अड्कल काटेँ र अब मैले सम्हाल्नुपर्छ भनेर भने। त्यति बेला मेरो भाउजू हुनुहुन्थ्यो। मैले भाउजूलाई कुनामा लगेर भने, भाउजू म जे भए पनि सहन्छु, यथार्थ भन्नुहोस्।
शाही सलामी दिएको बाबुलाई एकदम मञ्च बनाएर क्या।
अनि मेरो सविता भाउजूले भन्नुभयो,
अनि मै खाएँ मैले बाबुको, अनि यसको बुवालाई ढोगेँ हो कि बाबुको मै खाएँ, मलाई उडाएर घरमा लिएर गए फेरि। ल हेर्नु, बर्दियावासीले फेरि आउनु देख्न चाहन्छन् भनेर।
जति नै चोट पनि बाँच्नै पर्दो रहेछ, सङ्घर्ष गर्न नै पर्दो रहेछ। उहाँले कठिन परिस्थितिका बावजुद पनि जीवन अघि बढाइ नै रहनुभयो। आमाको मातृत्वमै सबथोक पाएर हुनुपर्छ, निरन्तर अघि बढी नै रहनुभयो। जति नै शब्दमा वर्णन गरे पनि कम हुने एक विशाल मातृत्व पाउनुभयो निहारिकाले। फलस्वरूप उहाँ अहिले नेपाली साहित्यको एक उचाइमा हुनुहुन्छ। उहाँको आमाप्रतिको यो भाव।
मेरो आमाले मलाई जन्म दिनुभयो, सबैको आमाले जन्म दिन्छन्, मेरो जन्म दिनुभयो, संसारमा आएँ, मलाई गाउँमा बसेर अक्षर चिनाउनु भयो। त्यो बेलामा जति बेला छोरा र छोरीमा भेदभाव हुन्थ्यो, दाजुभाइ हामीलाई कहिले पनि भेदभाव नगरिकन दाई दिदी मलाई शिक्षाको अवसर दिनुभयो, पढाउनु भयो।
अझै मेरो साहित्यको मलजलको लागि सुरुमै पृष्ठभूमि तयार गर्नको लागि साँझमा हरेक साँझ आमाको कथा नसुनिकन हामी निदाउँथेनौँ।
एकजना आमाको लागि सबैभन्दा ठुलो खुसी सन्तानको सफलता हो अनि एक सन्तानका लागि सबैभन्दा ठुलो खुसी आमाको सन्तुष्टि, जसको एक विशेष नमुना आमा प्रेम र सन्तान प्रेम। आमा मीना कुमारी कार्की र छोरी निलम कार्की निहारिकाको यो सम्बन्ध।
यसरी जति नै शब्दमा वर्णन गरे पनि कम हुने एक विशाल मातृत्व पाउनुभयो निहारिकाले। फलस्वरूप उहाँ अहिले नेपाली साहित्यको यो उचाइमा हुनुहुन्छ। निहारिकालाई सङ्घर्षशील र बहुआयामिक बनाउनुमा आमा मीना कुमारीको साथ महत्त्वपूर्ण थियो र छ। आदरयोग्य मातृत्व र सम्मानयोग्य आमाप्रतिको प्रेमलाई साधुभाव। आमा श्रृङ्खलाको आजको अङ्कलाई बिट मार्नु अघि हाम्रो नियमित स्तम्भ मेरी आमामा काठमाडौँकी विमला लम्सालले आफ्नी ममतामयी आमाको सम्मानार्थ लेखी पठाउनु भएको भावना छोडेर जाँदैछौँ। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदरसँगै आफ्नो कर्तव्य पनि पूरा गर्नुहोला। नमस्ते।
निजी स्वार्थ त्यागेर सारा दुःख कष्ट सहेर सन्तानको खुसी र सफलतालाई नै आफ्नो खुसी र सफलता ठान्ने मेरी आमा, आफूलाई बिर्सिएर सन्तानलाई अगाडि बढ्ने बाटो देखाउने शक्तिपुञ्ज मेरी आमा। आमा शब्द आफैमा ओजपूर्ण र विशाल रहेछ। मेरी आमालाई सम्झँदा त्यसको अर्थ अझ ओजपूर्ण र विशाल भएको पाउँछु। सानोमा मैले विराम गर्दा बाहिर खेलेर अबेला फर्कँदा आमाले मलाई ढाडमा मुठीले पिट्नुहुन्थ्यो। बेलैमा घर फर्कनु पर्छ भन्नुहुन्थ्यो। हामी नफर्किएसम्म खाना नखाई बस्नुहुन्थ्यो। उहाँले बिहान र साँझ सबेरै सन्तानलाई देख्न चाहनुहुन्थ्यो। आमाको त्यो पिटाई मलाई कुनै सजाय जस्तो लाग्दैन थियो, एउटा विशेष माया जस्तै लाग्थ्यो। आमाको यो विशेष मायाले मलाई सधैँ जितिरह्यो र म हारिरहेँ। जुन मायासँग हामी सधैँ हार्न पुग्छौँ, जुन मायाको मन्दिर छेउ हामी सधैँ झुक्न पुग्छौँ, त्यो जस्तो पवित्र माया संसारमा अरू हुँदैन। मेरी आमा मेरा लागि सधैँ पवित्र माया हुनुहुन्छ, मन्दिर हुनुहुन्छ, गुरु हुनुहुन्छ, सब थोक हुनुहुन्छ। मेरा लागि मेरी आमाले गुरुको भूमिका पनि निर्वाह गर्नुभयो, साथीको भूमिका पनि निभाउनुभयो। आमालाई म अब कसरी सम्बोधन गरौँ जो मेरो भगवान हुनुहुन्छ? सायद मेरो आमा जस्तो दयालु, मायालु अनि ममतामय यो संसारमा कोही छैन होला।